Good morning everyone. यो चाहिँ मर्निङ ब्लग हो हैन। हामी चाहिँ घुमिरहेको छौँ राजविराजको बाटोमा। यो सडक तपाईहरुले चिन्नु भयो कि भएन थाहा छैन, तर यो चाहिँ हाम्रै अदालत रोडको चाहिँ हैन भिडियो हो। अदालत रोडमा प्रत्येक वर्ष बाढी आउने, यो अदालत रोड जहिले पनि जीर्ण अवस्थामा रहने, तर यसपालि चाहिँ अलिक काम भएको जस्तो लागिरहेछ। हेर्नुस् यो अदालत रोडको माहौल यस दामी बनाइदिएको छ हैन। यसरी यो फास्ट ट्र्याकमा हैन विकास भयो भने धेरै राम्रो हुन्छ। अब यो विकास भनेको पहिला पहिला पनि हुन सक्थ्यो, तर अब तपाईँलाई र हामीलाई सबैलाई थाहा छ कि चुनावको बेलामा मात्रै अलिक फास्ट ट्र्याकमा विकास हुन्छ कि हाम्रो देशमा। अरू बेला चाहिँ हाम्रा नेताहरू सुतिरहेको हुन्छ कि के गरेर हुन्छ थाहा छैन। जे होस् दामी छ। अब राजरङ्गशालासम्म हामी आइसकेका छौँ।
मर्निङ। आउँदैन, ग्रुपै छोडिहाल्यो।
राजरङ्गशालामा चाहिँ हामीले चाहिँ तपाईँलाई देखाउँछौँ राजरङ्गशालाको दुर्दशा। अब धेरै पैसा खर्च गरेर पनि होइन राजरङ्गशालाको स्थिति अहिले पनि त्यस्तै जीर्ण अवस्थामा छ। लाखौँ रुपियाँको बजेट सिद्धिसकेको छ यो राजरङ्गशालाको निर्माणको लागि, तर यहाँका मेयर भनौँ, यहाँका नेताहरू भनौँ होइन, केही पनि उपलब्धि दिन सकेका छैनन् यहाँका जनताहरूको लागि। एउटा धरोहर थियो राजरङ्गशाला होइन, सप्तरीको गौरव थियो, तर यो गौरवलाई चाहिँ यहाँ मान्छेहरू बिहान बिहान मर्निङ वक गर्न आएका छन् धेरै मान्छेहरू, जसरी कि तपाईँहरू अहिले देखिराख्नु भएको छ। यही हो हाम्रो राजरङ्गशाला। हेर्नुहोस् सरकारको पैसाले कसरी खेर फालेका छन्। हेर्नुहोस्, संरक्षण हुन सकेको छैन, त्यही भएर कारणले गर्दाखेरि नि अब यो एउटा मात्रै यस्तो फिल्ड भनौँ, मैदान भनौँ, जहाँ कि धेरै किसिमका खेल खेल्ने खेलाडीहरूको घुइँचो लाग्ने गरिन्छ र सर्वसाधारण जनताहरू पनि यहाँ आउने गर्छन् बिहान मर्निङ वक गर्नको लागि। जसरी कि तपाईँहरू देखिराख्नु भएको छ, मान्छेहरू यहाँ योगा गरिरहेको छ अहिले। तर धेरै जीर्ण अवस्था भइसकेको छ यो राजरङ्गशालाको, तर यसलाई चाहिँ हेर्ने कोही पनि छैन। लाखौँ रुपियाँको बजेट यही तारवार गरेर सिध्याइदिए यहाँका नेताहरूले। अब भनौँ न, जति अब बजेट हुन्छ नि, अब बजेट भन्नाले 100% बजेटमा 75% बजेट उनीहरूले खाइदिन्छ, लास्टको 25% बजेट मात्र उनीहरूले लाउने गर्छन् होइन यो विकास कार्यको लागि। यो मेरो साथी पनि आइसकेको छ र म ब्लग बनाउँदैछु अहिले होइन। पछि यो भिडियो चाहिँ म हजुरलाई युट्युबमा हाल्छु अनि हेर्नु होला। बिहानको 6 बजिरहेछ, सूर्य उदयसँगै सम्पूर्ण नेपालीहरूलाई जय नेपाल। यो राजविराजको बाल मन्दिर स्कुलको वर्तमान स्वरूप जसरी कि तपाईँहरू अहिले देखिराख्नु भएको छ। बाल मन्दिर स्कुल राजविराजको गौरव थियो, तर यो बाल मन्दिर स्कुल अहिले चाहिँ धेरै राम्रो तरिकाले चाहिँ होइन यहाँ चाहिँ बनाइदिएको छ। अहिले यस्तो थिएन यहाँको राजदेवी, यहाँको बाल मन्दिर स्कुल, तर जस धेरै डेभलप भएको रहेछ होइन। धेरै खुसी लागिरहेछ आफ्नो स्कुल। म पनि यही स्कुलमा पढेको पहिला, 1 क्लासदेखि 5 क्लास त्यहाँ जब त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो कक्षाहरू थियो हाम्रो, जो कि अहिले जीर्ण अवस्थामा छन्। सप्तरी जिल्लाको एउटा मात्र यस्तो स्कुल थियो जहाँ कि बालबालिकाहरू राम्रो तरिकाले पढ्न लेख्न पाउँथ्यो र यहाँ खानाको पनि सुविधा हुन्थ्यो। आज चाहिँ यो स्कुललाई यसरी यसको नयाँ स्वरूपमा हामीले हेर्दाखेरि जस हामीलाई धेरै खुसी लागिरहेको छ। यो हाम्रो सरस्वती माताको मन्दिर। यो मन्दिर नजाने कतिचोटि हामीले चाहिँ सरस्वती पूजामा होइन सानो हुँदाखेरि हामीले पेन्ट गर्थ्यौँ, हामीले पूजा अर्चना गर्थ्यौँ यहाँ आएर। र आज जे होस् राम्रो तरिकाले यसलाई संरक्षण गरिदिएकोमा यहाँको व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद। यस पुरानो दिनहरूको सम्झना फेरि आइसकेको छ, आइहाल्यो एकचोटि। यही हो राजविराजको राजरङ्गशाला। यो गेट भएर हामी बाहिर निस्किँदाखेरि अब हामीहरू हेर्न सक्छौँ कि यो राजरङ्गशाला हो। धेरै जीर्ण अवस्थामा छ अहिले यो राजरङ्गशाला। यी पैसा नेपाल सरकारको पैसाको सदुपयोग यही नै हो। हेर्नुहोस्, धेरै जीर्ण अवस्थामा छ, लाखौँ रुपियाँको बजेट खाइसकेका छन् नि होइन यहाँका नेताहरूले, तर यो राजरङ्गशालाको दुर्दशा तपाईहरू अहिले देखिराख्नु भएको छ। यो राजा महेन्द्रकै पालामा बनाइएको प्याराफिट अहिलेसम्म हैन कुनै पनि समितिले या यहाँको नगरपालिकाले यसलाई संरक्षण गर्न सकेको छैन। स्याल्युट छ हाम्रो नेताहरूलाई। राजविराजको गौरव त्रिभुवन चौकमा हामी अहिले मर्निङ वकको क्रममा घुमिरहेका छौँ। कहाँ खाने चिया? अब हामी चिया पसलमा गइरहेको छौँ चिया खानको लागि। सरसफाइ कर्मीले चाहिँ आफ्नो काम गरिरहेका छन्, धन्यवाद छ उनीहरूलाई। ल चिया खानुपर्छ। अब कुन चिया छ तपाईँहरू हेर्नु आफै। कुन चाहि छ? Lemon tea. Lemon tea केना दै छियै? 10 रुपियाँ। आ दूधवाला? दूधवाला चाहिँ हैन 15 रुपियाँ, लेमन टी चाहिँ 10 रुपियाँ रे हैन। धेरै फेमस चिया पसल हो उहाँको हैन। हामी जहिले पनि यहीँ चिया खान्छौँ, तपाईँहरू पनि आउनु होला। सप्तरी जिल्लाको सदरमुकाम राजविराजको त्रिभुवन चौकमा हामी अहिले उपस्थित छौँ। बिहानको 7 बज्न आँटिसकेको छ र यो मनमोहक दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो सहरको। सबैले भन्छन् सप्तरी यस्तो छ, सप्तरी उस्तो छ, नराम्रो ठाउँ हो, तर आएर हेर्नु एकचोटि सप्तरी धेरै राम्रो छ। यहाँ पुरानो कालखण्डका केही भवनहरू पनि छन्, जो कि जसरी कि तपाईँहरू हेर्न सक्नुहुन्छ यो भवनहरू धेरै पुरानो भवनहरू हुन्। प्राचीन कालमा बनाइएका भवनहरू अहिले पनि आफ्नै अवस्थामा छन् र यस्ता घरहरू धेरै छन् यहाँ, जसरी कि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो राजविराजको कृषि विकास ब्याङ्क, यो राजविराजको त्रिभुवन चौक, लगतै यहाँ बस स्ट्यान्ड पनि यहीँ अवस्थित छ। बिहानको बेला हो, त्यही भएर नगरपालिकाका कर्मचारीहरू आफ्नो कार्य गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो चिया पनि हैन सायद बनिसकेको होला हैन। अब हामी चियाको पर्खाइमा छौँ। एकछिन चिया खाइसकेपछि बल्ल हामी आफ्नो गन्तव्य आफ्नो घरतिर लाग्नेछौँ। हाम्रो चिया पनि आइसकेको छ, हामी चिया खाँदैछौँ है। कता जेबी? मुन्नाको देखेँ। मुन्ना केकरा मारे जे? ए, सेरा फिल्म में? सेरा फिल्म देख ले जी। हाँ। मान्छे थरी थरीको छ यहाँ। आजको ब्लग चाहिँ हामी यहीँ समाप्त गर्दैछौँ। भोलि अर्को भिडियो लिएर हामी अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद। आशा गर्छु कि तपाईहरूलाई हाम्रो यो भिडियो मन पर्यो। यदि भिडियो मन परेछ भने कृपया गरेर भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद।